म हजुरहरूलाई एउटा प्रश्न गर्छु। हजुरले अर्ली काँडाको बोट रोपेर 2-4 वर्षपछि यसमा सुन्तला फल्छ भनेर तपाई सुन्तला खोज्न जानुभयो भने के त्यो बोटमा सुन्तला फल्छ? अवश्य फल्दैन। हजुरहरू सबैको उत्तर होला, अर्ली काँडाको बोट लाउनु भएको छ, त्यो काँडाको बोटमा सुन्तला कहाँबाट फलोस्? सुन्तला फल्नको लागि त जुन बेला तपाईले त्यो अर्ली काँडाको बोट रोप्नु भएको थियो त्यही बेला सुन्तलाको रुख रोप्नु पर्थ्यो। यदि हजुरले सुन्तलाको रुख रोप्नु भएको भए पक्कै पनि तपाईले अहिले तपाई सुन्तलाको फल खान पाउनुहुन्थ्यो। त्यस्तै हामी यो संसारमा जस्तो कर्म गर्छौँ फल त्यस्तै पाइन्छ भन्ने कुराको एउटा विस्तृत उपदेश भगवान बुद्धले दिनुभएको छ। आजको भिडियोमा म त्यो कथा जस्ताको त्यस्तै राख्नेछु। कथा सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई सबभन्दा पहिला त धन्यवाद, मसित जुड्नु भएको छ र यति कहानीहरू सुन्नुहुन्छ, यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला, किनकि हामीलाई पनि हौसला हुन्छ यदि तपाईँहरू धेरैभन्दा धेरै मान्छे जुडेर भगवानको ज्ञान को स्रोततर्फ तपाईँहरू जुड्नु भएको छ भने हामीलाई पनि खुसी हुन्छ। च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। जाउँ कथामा। पाठमा महानाम सुत्तमा भगवान बुद्धले घिउ र मसिना ढुङ्गाहरूले भरिएको दुई घडाको उदाहरण दिएर सम्झाए कि जस्तो हाम्रो कर्म हुन्छ त्यस्तै फल पाइनेछ। एक समय भगवान बुद्ध नालन्दामा विहार गर्दै थिए। एक दिन एउटा युवक रुँदै भगवान बुद्धको छेउमा आयो। भगवान बुद्धले उसँग सोधे, के भयो बाबु, किन रुँदैछौ? भगवान, हिजो मेरो बुढा पिताको मृत्यु भयो, तर रोएर त उनी फर्केर आउँदैनन् नि, भगवान भन्नुहुन्छ। म बुझ्छु भगवान कि रोएर केही हुने छैन, तर म तपाई कहाँ आएको छु कि तपाई मेरो दिवंगत पिताका लागि केही गरिदिनुहोस्। म के गर्न सक्छु तिम्रा दिवंगत पिताका लागि, भगवान भन्नुहुन्छ। भगवान, तपाई पक्कै केही गर्न सक्नुहुन्छ, तपाई त करुणा सागर र शक्तिमान हुनुहुन्छ। पण्डित पुजारी तन्त्र मन्त्र गर्नेहरू त मरेका मानिसहरूका लागि किसिम किसिमले क्रियाकर्म गराउँछन्, जसले गर्दा मर्नेहरूलाई स्वर्गमा ठाउँ पाइन्छ। तपाई त महान हुनुहुन्छ, कृपा गरेर मेरा पिताका लागि तपाई कुनै क्रियाकर्म गरिदिनुहोस्, जसले गर्दा उनी भवसागर तर्न सकुन्। भगवान बुद्धले उसको दशा देखेर बुझिहाले कि केवल शब्दहरूले सम्झाउनाले यसले बुझ्ने छैन। भगवान बुद्धले त्यस युवकसँग दुईटा माटोका घडा ल्याउनलाई भने। युवकले ल्यायो। बुद्धले उसँग भने कि एउटामा ढुङ्गाका साना साना टुक्राहरू र अर्कोमा घिउ भर। युवकले त्यस्तै गर्यो। भगवान बुद्धले भने, अब यी दुवै घोडालाई बन्द गरेर पोखरीमा हाल। युवकले त्यस्तै गर्यो। दुईटै घडा पानीमा डुबे। भगवान बुद्धले भने, अब एउटा बाँस ल्याऊ र त्यस बाँसले दुईटै घडा फोर। युवक दङ्ग थियो कि यता घडाहरू फुट्छन् र उता उसका पिताका लागि स्वर्गको ढोका खुल्छ भनेर। युवकले बाँसले घडाहरू फोरिदियो। घडाहरू फुट्नासाथ घिउ पानीमाथि तैरन थाल्यो र ढुङ्गाका टुक्राहरू पानीभित्र डुबे। भगवान बुद्धले युवकसँग यति क्रियाकर्म त मैले गराइदिए, अब आफ्ना पण्डित पुजारीहरूलाई बोलाएर तन्त्र मन्त्रद्वारा घिउलाई पानीभित्र र ढुङ्गाका टुक्राहरूलाई पानीमाथि ल्याउनलाई भन। म पनि हेरौँ उनीहरू कसरी गर्न सक्छन्। भगवान, तपाई त ठट्टा गर्दै हुनुहुन्छ, यस्तो कसरी हुन सक्छ? ढुङ्गाका टुक्राहरू पानीभन्दा गह्रौँ छन्, त्यसैले तलै रहन्छन् र घिउ पानीभन्दा हलुङ्गो छ, त्यसैले पानीमाथि तैरिन्छ, तल जानै सक्दैन। यो प्रकृतिको नियम हो, युवकले भन्यो।
भगवान बुद्धले भने, युवक, तिमीले प्रकृतिको नियमलाई यति राम्ररी बुझेको छौ, तर यो बुझ्न सकेनौ कि तिम्रो पिताले असल र पुण्य कर्म गरेका छन् भने त उनको सद्गति नै भयो होला। कसैले उनलाई तलको लोकमा पठाउन सक्दैन र यदि ढुङ्गाका टुक्राहरू झैँ दुष्कर्म र पाप गरेका छन् भने ती त दुर्गति नै भयो होला। कसैले उनलाई सद्गति दिलाउन सक्दैन। यसैले प्रकृतिको नियमलाई बुझ र प्रकृतिका नियमहरूका अनुसार शील र सदाचारको जीवन बिताऊ। युवकले बुझिहाल्यो कि जस्तो कर्म हुन्छ त्यस्तै फल हुन्छ, कसैले त्यसलाई बदल्न सक्दैन। हामीले पनि पण्डित, पुरोहित, ज्योतिषीहरू र देवी देवताहरूको चक्करमा नपरेर शील सदाचारको जीवन बिताउँदै पुण्य कर्म गर्नुपर्छ र पाप कर्महरूबाट बच्नुपर्छ। यो कहानीबाट हामीले यो कुरा बुझ्छौँ कि संसारमा सबैभन्दा पहिला हामीले प्रकृतिको नियम बुझ्नुपर्छ। प्रकृतिको नियम अनुसार जसले जीवन बिताउँछ ऊ व्यक्ति सुखी हुन्छ, ऊ व्यक्ति सम्पूर्ण चिजबाट परिपूर्ति भएको हुन्छ भने जसले प्रकृतिको विरुद्धमा जीवन जिउँछ, प्रकृतिको नियमलाई नहेरी जीवन जिउँछ, उसले सधैँ दुःख पाउँछ। धन्यवाद।